निर्वाचन आयोगले पनि तीन तहको चुनाव मैले एकैचोटि गर्न सक्छु भन्नु पर्यो।
देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
म प्रदेशको कुरा अलिकति पछाडि जोड्छु। प्रतिनिधि सभा र स्थानीय तहको चुनाव सँगसँगै गर्न सकिन्छ कि सकिँदैन भन्ने बहस सुरु पनि भएको छ। अलिकति त्यसलाई हामी प्रतिनिधि सभाको चुनावलाई अलिकति अर्ली इलेक्सन, किनभने स्थानीय तहको चुनावको त चुनाव घोषणा गर्ने बेला भइसकेको छ, ढिलो पनि भइसक्यो हैन। तर प्रतिनिधि सभाको चुनाव 2074 साल मङ्सिरमा भएको, मङ्सिरमा दुई चरणमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव एकैचोटि भएको, दुई चरणमा भएको हो। त्यसले गर्दाखेरि अलिकति पछाडि प्रतिनिधि सभाको चुनाव अलिकति पछाडि गर्नुपर्ने स्थिति छ र अहिले अलिकति संसद अलिक गतिरोध छ। म अलिकति यहाँ संसद, म आफै सांसद पनि भएको हुनाले संसदको कुरा पनि गर्नुपर्ने स्थिति छ, किनभने प्रतिनिधि सभा र राष्ट्रिय सभामा विगत लामो समयदेखि चाहिँ अवरुद्ध भइरहेको स्थिति छ, त्यहाँ चल्न दिएकै छैन। प्रमुख प्रतिपक्षी दलले संसदलाई चल्न नदिएको अवस्था पनि छ। त्यसले गर्दाखेरि हामीले दुई दुईचोटि विघटन भएको प्रतिनिधि सभालाई हामीले बिउजायौँ, जनताको आन्दोलनले तपाईँ हामी सबैको तागतले प्रतिनिधि सभालाई हामीले बिउजायौँ, होइन, मृत्यु सयमा गएको प्रतिनिधि सभा बिउज्यो। तर हाम्रो जुन अपेक्षा थियो त्यो अपेक्षा अनुसारको जुन गति लिनु पर्थ्यो संसदले, प्रतिनिधि सभाले अथवा राष्ट्रिय सभा, राष्ट्रिय सभा त एउटा थायी सदन हो, अहिले फेरि राष्ट्रिय सभाको चुनाव भइरहेछ, त्यसमा पनि अलिकति बहस गरौँला। त्यसले गति लिन सकेन, त्यहाँ संसद अवरोध भएको भइछ। त्यसकारण सँगसँगै स्थानीय तहको चुनावको सँगसँगै प्रतिनिधि सभाको चुनाव पनि गर्न सकिन्छ कि किन नगर्ने भन्ने बहस पनि भएको छ। यसमा पनि हामीले छलफल गर्नुपर्छ। तेस्रो कुरा, अब त्यहाँ प्रदेश पनि जोडिएको छ, प्रदेश पनि जोडिएको छ। प्रदेश जोडिसकेपछि एकैचोटि तिनैवटै तह, मैले तिनवटा कुरा गरेँ, स्थानीय तहको चुनाव समयमा गर्नुपर्छ, यसमा विवादै छैन। स्थानीय तहको चुनाव सँगसँगै प्रतिनिधि सभाको चुनाव पनि किन नगर्ने भनेर जोडिएको छ। तर प्रदेश सभाको त्यति बहस भएको छैन। जब प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव एकैचोटि भएको थियो भने प्रदेश सभालाई किन किन छुटाउने भन्ने पनि अलिक त्यो प्रश्न छ। त्यसकारण मैले अलग अलग तिनवटा पाटामा अलग अलग अलि संक्षिप्तमा आफ्नो धारणा राख्न चाहन्छु। सबभन्दा पहिलो स्थानीय तहको चुनाव। अब स्थानीय तहको चुनावमा दुईटा कुराहरू, अहिले निर्वाचन आयोगले चुनावको मिति लगभग सिफारिस गरेको अवस्था छ, नेपाल सरकारले चुनावको सिफारिस गरेको छ र निर्वाचन आयोगलाई हाम्रा पूर्व वक्ताहरूले निर्वाचन आयोगलाई नै के चुनावको मिति तोक्ने, विशेष गरी स्थानीय तहको र अथवा तिनवटै तह छन् हामी कहाँ, निर्वाचन आयोगलाई नै मिति दिने भन्ने कुरा जुन राख्नु भएको छ त्यसमा मेरो आंशिक मात्रै सहमति छ। कतिपय कुराहरूमा कस्तो छ भने स्थिति कस्तो छ भने हामीले तत्कालीन सरकार पनि हेऱ्यौँ, कहिलेकाहीँ हाम्रो राज्यको संरचनाहरूले त्यति काम गर्दैन। र मलाई के लाग्छ भने यदि मिति त्यसरी निर्वाचन आयोगलाई दिनुभन्दा बरु कानुनभन्दा पनि म चाहिँ संविधानमै लेख्नुपर्छ भनेर मान्यता राख्छु। विशेष गरी जस्तो निर्वाचन सम्बन्धी ऐनमा के लेखेको छ भने स्थानीय तहका पदाधिकारीहरूको समय सकिनुभन्दा 2 महिना अगाडि जसरी चुनाव गर्नुपर्छ भनेर जसरी लेखियो, जस्तो हेर्नुहोस् न अहिले राष्ट्रिय सभाको चुनाव भइरहेको छ, पछि 12 गते चुनाव हुँदैछ, एक महिना अगाडिदेखि चुनावी प्रक्रिया सुरु भयो होइन, एक महिना अगाडिदेखि, किनभने फागुन 20 गते यो नयाँ सेट आउँछ, फागुन 20 गते 21 गतेपछि नयाँ सेट 20 जनाको राष्ट्रिय सभामा 20 जनाको अर्को नयाँ सेट आउँछ। एक महिना अगाडिदेखि जब जसरी चुनाव प्रक्रिया सुरु भयो त्यसरी नै मलाई त के लाग्छ भने यो विषय हामीले संविधानमा किन नलेख्ने, त्यसकारण संविधानमै बरु होइन तिनवटा जसरी हामीले बजेट हेर्नुहोस् न, हामीले विगत सरकार मैले भन्न खोजेँ अघिल्लो हामी साबिक एकात्मक व्यवस्थामा बजेट कहिले पनि समयमा नआएको हुनाले हामीले बाध्य भएर संविधानमा के लेख्यौँ भने जेठ 15 गते बजेट ल्याउनु भनेर हामीले संविधानमा लेख्यौँ। मैले यो किन जोड्दैछु भने अब हामीले चुनावका कुराहरू पनि बरु प्रतिनिधि सभाको चुनाव पनि 2 महिना अगाडि नै गर्ने, प्रतिनिधि सभाको चुनाव पनि 2 महिना अगाडि नै गर्ने र स्थानीय तहको चुनाव पनि 2 महिना अगाडि नै किन नगर्ने भनेर बरु सबभन्दा राम्रो चाहिँ संविधानमा लेख्दा हुन्छ, पहिलो विषय हो। अब दोस्रो, अब यसको अवधिको कुराहरू, विशेष गरी संविधानको हामीले स्थानीय तहको चुनावको कुरा गर्दा संविधानका तिनवटा धाराको म कुरा गर्छु। संविधानको धारा 214, 214 ले के भनेको छ भने स्थानीय तहको कार्यकारी जुन अधिकारको कुरा गर्छ, त्यसले कार्यकारी अधिकार चाहिँ स्थानीय त्यो गाउँपालिका र नगरपालिकामा हुनेछ भनेर 214 मा लेखिएको छ। 215 मा के छ भने 215 त्यहाँ गाउँपालिकाको कुरा गरेको छ। गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र वडा सदस्यको समय अथवा अवधि 5 वर्षको हुनेछ भनेर 215 मा लेखेको छ संविधानको धारा। 216 नगरपालिकासँग सम्बन्धित छ र नगरपालिकाको मेयर, उपमेयर, अध्यक्ष, के अरे वडा अध्यक्ष र वडा सदस्यको समय अवधि भनेको 5 वर्षको हुनेको छ भनेको छ। अब त्यहाँ तिनै तिनै संविधानका ती दुईटा धारा 215 र 216 हामीले हेर्ने हो भने के भनेको छ भने त्यसको समय कसरी सकिन्छ त भनेपछि निर्वाचित जनप्रतिनिधिको समय सकिने भनेको तिनवटा कारण दिएको छ, त्यहाँ संविधानमा लेखेको छ। नम्बर 1, निर्वाचित जनप्रतिनिधि होइन पदाधिकारीले राजीनामा गरेमा उहाँहरूको अवधि सकिन्छ। नम्बर 2, होइन उहाँको मृत्यु भएमा अवधि सकिन्छ। नम्बर 3, 5 वर्षको समय पुरा भएमा अवधि सकिन्छ। भनेपछि स्पष्ट साथ के लेख्यो भने 5 वर्षको समयको अब काउन्टडाउन होइन, त्यसको बेन्चमार्क चाहिँ के हो? 5 वर्षको समयको बेन्चमार्क के हो भने निर्वाचन आयोगले गरिसक्यो, निर्वाचन ऐनमा आइसक्यो। त्यो बेन्चमार्क भनेको के हो भने 2069 सालको जेठ 5 गते, 5 गते सबैको समय भनेको 5 वर्ष सकिन्छ। अब 6 गतेपछि के हुने भयो भने अर्को सेट आउनु पर्यो। भनेपछि यसरी यो निर्वाचन आयोग हामीले संविधानमै टेकेर होइन, संविधानलाई टेकेर, किनभने अब त्यो स्थानीय तहको चुनावलाई अलिकति पछाडि सार्छु, पछाडि जानुपर्छ भनेर त्यो त्यसरी संविधानले त्यो भनेको पनि छैन, त्यसरी लेखेको पनि छैन। मैले अघि भन्न खोजेको अघि कार्यपालिकाको कुरा भन्दैछु, किनभने कार्यकारी शक्ति चाहिँ केमा छ भनेपछि गाउँपालिका र नगरपालिकामा छ। त्यसकारण चाहिँ त्यो गाउँपालिका र नगरपालिकाको चुनाव भनेको प्रत्यक्ष चुनाव हुन्छ, त्यसलाई टेकेर गाउँ कार्यपालिकाको चुनावलाई टेकेर अनि सभाको चुनाव हुने हो, गाउँ सभा र नगर सभाको चुनाव हुने हो। त्यसकारण चुनाव पछाडि सर्दैन। मलाई लाग्छ यो गठबन्धन दलले पनि चुनावलाई पछाडि सार्छ जस्तो मलाई लाग्दैन। अब दोस्रो, अब अर्ली इलेक्सनको कुराहरू म क्विकली कुरा गर्छु। अब प्रतिनिधि सभाको चुनाव हामी अर्ली गर्न सक्ने कि नसक्ने? तपाईँले हेर्नुहोस् त, म राष्ट्रिय सभाको सांसद हो, तर प्रतिनिधि सभामा एक किसिमले त्यो प्रतिनिधि सभामा 14 जना सांसदको लाई निकाल्नुपर्छ अरे। अब त्यो निर्वाचन आयोगले मान्यता दिइसक्यो, त्यो विषय सर्वोच्च अदालतमा विचाराधीन छ। जब सर्वोच्च अदालतमा विचाराधीन विषयमा संसदमा कुरा गर्न पाइँदैन, सभामुखले गरेको निर्णयमा पनि संसदमा कुरा गर्न पाइँदैन भनेर नियमावलीमा लेखेको छ, उता संविधानमा लेखेको कुराहरूमा होइन त्यो एकरो चाहिँ होइन त्यो संसद अवरुद्धको छ, अवरुद्ध छ। त्यसो भने अब संसदको अर्ली इलेक्सन किन नगर्ने, प्रतिनिधि सभाको अर्ली इलेक्सन किन नगर्ने भनेर जोडियो, यहाँ यो विषय जोडियो। अब मैले यो भन्न खोजेको के हो भने यदि सम्भव छ, किनभने दुनियाँमा असम्भव भन्ने कुराहरू कहीँ पनि छैन, हामी 3 तहको चुनाव एकैचोटि गर्न सक्छौँ, प्रतिनिधि सभाको पनि सक्छौँ, 3 तहको एकचोटि गर्न सक्छौँ। तर म अलिकति क्विकली अब यदि प्रतिनिधि सभाको चुनाव अर्ली गर्ने हो भने, किनभने हामीलाई त मङ्सिरमा त चुनाव गर्नै छ, मङ्सिरमा चुनाव गर्ने छ, अब वैशाख जेठमा चुनाव गर्ने हो भने हामीले प्रतिनिधि सभामा एउटा सङ्कल्प प्रस्ताव पास गर्न जरुरी छ। त्यो सङ्कल्प प्रस्ताव पास गरिसकेपछि, किनभने शेरबहादुर देउवा जुन प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँ संविधानको धारा 76 को उपधारा 5 को प्रधानमन्त्री हो। किनभने प्रतिनिधि सभाको विघटन भनेको 76 को उपधारा 5 को प्रधानमन्त्रीले मात्रै गर्न सक्छ, अरूले गर्न सक्दैन भनेर त्यो संविधानमा पनि व्यवस्था छ, सम्मानित सर्वोच्च अदालतको व्याख्या फैसला पनि थियो। तर समस्या आउन सक्छ। त्यसकारण सङ्कल्प प्रस्तावमा सबै राजनीतिक दलहरू, मैले भनेको बहुमतले त पास गर्छ, किनभने अहिलेको गठबन्धनसँग बहुमत छ, तर नेकपा एमाले त दुधीचोरी अरू इलेक्सन गर भनेर दुधीचोरी विघटन गरेको अवस्थामा सम्भवतः सायद मलाई लाग्छ नेकपा एमाले पनि यसको विरुद्धमा जाँदैन, उसले पनि सङ्कल्प प्रस्ताव पास गर्छ। मैले यो प्रतिनिधि सभा पनि जोडेँ। यदि त्यो हुन सक्यो भने सबैभन्दा फार the better हुन्छ। हामी स्थानीय तहको चुनाव र प्रतिनिधि सभाको चुनाव एकैचोटि गर्न सक्छौँ, किनभने अहिले निकासै दिइरहेको छैन, अहिले संसद प्रतिनिधि सभा निकासै दिइरहेको छैन। प्रतिनिधि सभाको कारणले राष्ट्रिय सभाको खाँबो चिथाउने काम भएको छ। हामी जस्ता स्वतन्त्र सांसदलाई पनि बोल्न पाइरहेको छैन। हेर्नुहोस् त, त्यहाँ प्रतिपक्ष र सत्तापक्षको विवादको कारणले हामी जस्तो स्वतन्त्र मान्छेलाई पनि बोल्न दिएको छैन। मैले यो प्रतिनिधि सभाको कुरा गरेँ। अब म प्रदेश सभामा जान्छु। प्रदेशको अलिक जटिल छ। हेर्नुहोस्, हामी प्रतिनिधि सभाको बरु सक्छौँ, सहिलो सक्छौँ, त प्रदेश सभा कस्तो छ भने हामी कहाँ 3 तहका सरकार भए, 3 तहका सरकार संविधानको अलग अलग धाराबाट बनेका छन्। किनभने यहाँ प्रधानमन्त्री जसरी संविधानको धारा 76 को उपधारा 5 अनुसार बने जस्तै हाम्रो प्रदेशका मुख्यमन्त्रीहरू संविधानको धारा 168 को, मलाई लाग्छ 168 1 देखि 5 सम्म, यहाँ 76 1 देखि 5 छ जस्तै त्यहाँ 168 को 1 देखि 5 छ जस्तै छ। र अहिले गण्डकी प्रदेश बाहेक अरू सबै प्रदेशका मुख्यमन्त्रीहरू 168 को उपधारा 2 का मुख्यमन्त्री हुन्। अब त्यहाँ 168 को उपधारा 2 को मुख्यमन्त्रीले प्रदेश सभा विघटन गर्नलाई गाह्रो छ, किनभने स्टेप बाई स्टेप जानुपर्ने हुन्छ। 168 को 5 ले गर्न सक्ला, होइन, गर्न सक्ला, तर पनि त्यो प्रदेशमा सङ्कल्प प्रस्ताव जरुरी छ, तर 168 को 2 त्यहाँ जान सक्दैन। त्यसकारण प्रदेशको अलि जटिल छ। तर यसको लागि पनि राष्ट्रिय सहमति होइन, नेकपा एमाले किनभने को सहित सहमति भयो भने सबै प्रदेशमा, किनभने गठबन्धनको सरकार भएको हुनाले सबै प्रदेशले पनि हामी जाउँ, बरु चुनावमा जाउँ भनेर सबैले सर्वसम्मत रूपमा होइन, अथवा बहुमतको आधारमा, त्योभन्दा पनि होइन, छलफल आपसी सहमति रायको आधारमा हामी चुनावमा जाउँ भनेर त्यसरी सहमति भयो भने त्यो पनि सम्भव छ। त्यसकारण हामी असम्भव भन्ने कुराहरू अघि पनि मैले भने दुनियाँमा छँदै छैन। यसरी भयो भने यो साइकल फेरि यहाँ फेरि निर्वाचन आयोग जोडियो, निर्वाचन आयोगले पनि तीन तहको चुनाव मैले एकैचोटि गर्न सक्छु भन्नु पर्यो होइन, त्यो निर्वाचन आयोगको कुरा हो। तर दुई तहको चुनाव पनि म सक्छु होइन, अहिले मिडियामा आए अनुसारको गाह्रो छ, अप्ठ्यारो छ भनिरहेको छ, तर सरकारले गरिसकेपछि किन निर्वाचन आयोग संवैधानिक निकाय हो, म सक्दिनँ भन्न पाउँदैन, उसले पनि गर्नुपर्ने स्थिति आउँछ। त्यसकारण मैले यो सम्भवतामा सबै कुरा गरेँ। त्यसकारण स्थानीय तहलाई भ्याकुम राख्न पाइँदैन, किनभने विगतमा पनि 54 सालमा जुन चुनाव भइसकेको स्थानीय निकाय, किन विगतको स्थानीय निकाय र अहिलेको स्थानीय तहमा आकाश जमिनको फरक छ। हेर्नुहोस्, विगतको स्थानीय निकाय भनेको विकेन्द्रीकृत अधिकार प्रयोग गर्थे, विकेन्द्रीकृत अधिकार पर्थे, तर अहिलेको स्थानीय तह भनेको संवैधानिक अधिकार प्रयोग गरेका छन्। स्थानीय तहको अधिकारहरू संविधानमा लिपिबद्ध छ, राज्य शक्तिको अधिकार प्रयोग गर्छन् भनेर संविधानको धारा 56 मा लेखेको छ। किनभने स्थानीय तहको एकल अधिकार, साझा अधिकार संविधानमा छ होइन, कार्यपालिकी, न्यायपालिकी र व्यवस्थापकीय अधिकार स्थानीय तहले प्रयोग गर्छन्। त्यो अधिकारको प्रयोग चाहिँ कर्मचारी गर्न सक्दैनन्, विगतमा गरेका थिए तर अहिले असम्भव छ। त्यसकारण एक दिन पनि स्थानीय तहलाई हामीले खाली राख्न सक्दैनौँ, राख्न हुँदैन। मैले यति भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।